तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 14 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा नवमी तिथि बेलुका 8:25 रहनेछ। भरणी नक्षत्र दिउँसो 2:20 रहनेछ। गण्डयोग राति 9:50 रहनेछ। तैतिलकरण बिहान 9:26, त्यसपछि गरकरण राति 8:25 रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:26 हुनेछ। सूर्यास्त साँझ 6:53 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आज श्रावण दोस्रो सोमबारको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 7:07 देखि बिहान 8:48 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:30 देखि दिउँसो 12:11 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 5:26 देखि बिहान 7:07 रहनेछ। शुभबार बेला बिहान 8:48 देखि बिहान 10:29 रहनेछ। लाभबार बेला दिउँसो 3:33 देखि अपराह्न 5:25 रहनेछ। अमृतबार बेला पुनः अपराह्न 5:15 देखि साँझ 6:56 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा विशेष बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सकिने दिन रहनेछ। आज आर्थिक आय आर्जन पनि गर्दै बढ्न सकिने दिन हो भने लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। आज परिवार बीच उचित छलफल गर्दै अगाडि बढ्न सक्ने, केही जमघट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा नयाँ विशेष अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ संकल्प बुनेर बढ्न सक्ने र पहिले गरेका काम कार्यको क्षेत्रबाट सफलताले थप अगाडि बढ्नका लागि हौसला पनि मिल्नेछ।
आजको दिन विशेष तपाईको कुनै सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। लगानीकर्ताहरूका लागि राम्रै क्षेत्रमा लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्तजनहरूसँग नजिक हुँदै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय हो। प्रेम सम्बन्धमा सकारात्मक आनन्दको अनुभव लिन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईको स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। समग्रमा भन्नुपर्दा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष अध्ययनमा विशेष सफलता प्राप्त गर्नका लागि निरन्तर मेहनत गर्दै बढ्नुपर्ने दिन रहनेछ। विशेष समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। लामो दूरीको यात्रा वा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँको कुनै बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, हराउन सक्नेछ। ती कुराहरूमा सचेत रहेर बढ्नुपर्ने दिन रहनेछ। आज तपाईँले बनाएको योजनामा थोरै लगनशील भएर बढी प्रयत्न गर्दै बढ्नुहुन्छ भने चाहिँ केही काम कार्यहरू पूरा हुन सक्नेछन्, अन्यथा तपाईँको भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ नदिन सक्ने दिन हो। मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। त्यसैले ठूला ठूला महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नुभन्दा पनि आज तपाईँले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि सफलता केही प्राप्त गर्न सक्नुहुनेछ, केही खुसी मिल्न सक्नेछ। आजको दिनमा विशेष समयप्रति सजग रहेर बढ्ने कोसिस गर्नुहोला, नत्र पछि पर्न सक्ने दिन रहनेछ। आर्थिक केही तनावहरू तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। आकस्मिक केही खर्च पनि बढ्न सक्ने दिन हो। आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। आफूले बनाएका योजनाहरूलाई गोप्य राख्दै बढ्नुपर्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धमा भने खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। स्वास्थ्यप्रति सजग रहनु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामाजिक क्षेत्रमा भने केही राम्रा काम गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज धर्म कर्मतर्फ तपाईको मन जान सक्ने, आज केही तीर्थस्थलहरूको भ्रमण पनि हुन सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि केही नयाँ लगानीका लागि अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आज परिवार बीच नजिक भएर बढ्न सक्ने, उचित छलफल गर्दै बढ्न सक्ने दिन रहनेछ। परिवारले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बनिदिनेछ। आज प्रेम जीवनमा पनि एकअर्कामा आत्मीयतापन महसुस गर्न सक्ने दिन हो। गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन रहनेछ भने आज परिस्थितिले तपाईलाई साथ दिन सक्ने, भाग्यले पनि साथ दिन सक्ने दिन रहनेछ। दिगो फाइदा हुने क्षेत्रमा तपाईले एक कदम अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। तपाईको आज आर्थिक आय आम्दानीको पक्षमा केही सकारात्मक अनुभूति गर्न सक्ने दिन पनि रहनेछ भने धार्मिक क्रियाकलापको क्षेत्रमा भने केही खर्च बढ्दै तापनि मनमा सन्तुष्टि मिल्न सक्ने दिन रहनेछ। आज साथीभाइबाट तपाईले राम्रै रूपमा अपेक्षित साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले नाम दाम इनाम प्राप्त गर्न सक्ने बेला देखिएको छ। छोटो समयमा तपाईँले महत्त्वपूर्ण निर्णय गर्न सक्ने, महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। तपाईँको मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन देखिएको छ भने प्रशंसायोग्य काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। आज परिवारबीच घुलमिल भएर बढ्न सक्ने दिन पनि रहनेछ भने परिवारबीच रहेर कुनै धार्मिक केही यात्राहरू पनि गर्न सक्ने दिन रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँले कुनै विशिष्ट पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
आज अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो भने लोक कल्याणका हितमा तपाईबाट राम्रा कार्यहरू सम्पादन हुन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ भने आज राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन अनुकूल नै बन्दिनेछ। प्रेम सम्बन्धको पक्षबाट पनि राम्रो रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेमीलाई साथ सहयोग दिँदै बढ्न सक्ने दिन हो भने अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ। तपाईको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने देखिएको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय छ। आज तपाईको मन चञ्चल दोधार चाहिँ रहन सक्ने दिन हो। यद्यपि कुनै धार्मिक क्रियाकलापको क्षेत्रबाट तपाईले दिनको सुरुवात गर्नुहुन्छ, आध्यात्मिक क्षेत्रमा आस्था राखेर बढ्नुहुन्छ भने चाहिँ दिनलाई सहज बनाउन सक्ने, केही आध्यात्मिक कुराले मनलाई सन्तुष्ट दिलाउन सक्ने दिन पनि रहनेछ। आज आँटेका काम कार्यहरू सबै पूरा नहुन सक्छन्। यद्यपि सामान्य जिम्मेवारीलाई चाहिँ तपाईले जसोतसो पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नहोला। आज केही नयाँ कुरा देख्न सक्ने, नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै सेवामूलक कार्यले मनलाई आनन्दित बनाउन सक्ने दिन पनि रहनेछ। आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्नुहोस्। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा, कुनै सामुदायिक क्षेत्रमा, कुनै विशिष्ट काम कार्यको क्षेत्रमा आफूले सहयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने व्यवसायी वर्गहरूका लागि आज दैनिकी जीवन चल्न सक्छ। ठूलो प्रतिफलका लागि राम्रै योजनाका साथ बढ्नुपर्ने समय रहनेछ। आजको दिन विशेष तनावहरूलाई कम गर्नका लागि योगा व्यायाम पनि गर्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि दिन सामान्य देखिएको छ। स्वास्थ्य पक्षमा भने केही सकारात्मक महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जथाभावी अरूको लहै लहैमा लागेर तपाईले कुनै निर्णय चाहिँ नगर्नुहोला। आज अन्यथा तपाईले कुनै धन गुमाउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज लालची व्यक्तिहरू चाहिँ तपाईको नजिक पर्न सक्ने दिन रहनेछ। अरूले झुक्क्याउन सक्नेछन् भने आर्थिक खर्चिनु पर्ने अवस्थाहरू पनि आइपर्न सक्ने दिन रहनेछ। आज पारिवारिक जीवनमा सामान्य समस्याहरूमा आफू सहयोगी भूमिकामा रहनुपर्ने दिन देखिएको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि चाहिँ अध्ययनको क्षेत्रमा पूर्ण समय दिएर बढ्न चाहिँ नसकेला। केही समस्याहरूले तपाईलाई गाज्न सक्ने दिन पनि रहनेछ। आफैमा स्वास्थ्य पक्षमा भने अस्वस्थता, केही कमी कमजोरी, आफैमा डर त्रास महसुस गर्न सक्ने दिन रहनेछ। तपाईले कुनै यात्रा गर्दै हुनुहुन्छ, यात्रामा आफ्नै लापरवाहीले गर्दाखेरि धन वस्तुहरू हराउन सक्ने वा यात्रा केही कठिनाइपूर्ण बन्दिन सक्ने दिन रहनेछ भने स्वास्थ्यमा आर्थिक खर्चिनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज काम कार्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने केही दौडधुप व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ भने केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्। सजग रहनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आजको दिनमा विशेष तपाईको काम कार्यको क्षेत्रमा केही प्रगतिमूलक कार्यपथमा तपाई अग्रसर भन्न सक्ने दिन रहनेछ। छोटो समयमा तपाईले महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन त हो, तर आज मनबाटै थोरै अल्छीपन महसुस चाहिँ गर्न सक्नुहुनेछ। यद्यपि कामदेखि अतिरिक्त बाहिर गतिविधिहरूमा चाहिँ सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा यदि तपाईले समयमै काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईले केही आराम पनि महसुस गर्न सक्ने दिन रहनेछ। आशा गरे जे केही उपलब्धिहरूलाई हात पार्न सक्ने दिन पनि रहनेछ भने आज व्यावसायिक क्षेत्रमा भएका कुनै पनि समस्या चुनौतीहरूलाई तपाईले पन्छाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफन्त प्रियजन बन्धुबान्धवहरूबाट चाहिँ राम्रै रूपमा तपाईले साथ।
सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धलाई चाहिँ सुमधुर बनाउनका लागि प्रयत्न गर्दै बढ्न सक्ने दिन हो। केही सुमधुर पनि बन्न सक्नेछ भने रमाइलो कुराहरूमा केही खर्च बढ्दिन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा भने सृजनात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सबल नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही रोजगारीको अवसरहरू तपाईँले शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। विशेष कार्यक्षेत्रमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि आज राम्रा राम्रा कार्य योजनाहरू बन्दिन सक्नेछन् भने सामुदायिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। यद्यपि आज गरिब दिन दुखीहरूलाई केही सहयोग गरेर बढ्नुहुन्छ भने आत्मसन्तुष्टि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो भने विशेष तपाईँको काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। मेहनत खर्चिएर बढ्नुहुन्छ भने उपलब्धि तपाईँले प्राप्त गर्न सक्ने समय हो। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने दिगो काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने, केही तपाईँले पुरा गर्नै पर्ने कामहरूलाई पुरा गरेर बढ्दाखेरि मन खुसी पनि रहन सक्ने दिन रहनेछ। हुन त केही परिश्रम चाहिँ बढ्न सक्ने, केही चुनौतीहरू पनि रहन सक्छन् कार्यक्षेत्रमा, तर चुनौतीका बावजुद तपाईँले सफलता चाहिँ हासिल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका कार्यबाट लाभांश लिन सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ भने आज स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा वा कुनै पनि पाएको जिम्मेवारीहरूमा परिश्रम खर्चेर भन्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने दिन रहनेछ। हुन त मेहनत गरे अनुसार तात्कालिक फाइदा भने त्यति राम्रो नहोला, यही कुरा थोरै अल्छी पनि महसुस चाहिँ गर्न सक्नुहुनेछ, तर दीर्घकालीन फाइदा चाहिँ पुग्न सक्ने दिन देखिएको छ। आजको दिनमा विशेष प्रतिस्पर्धीहरू केही आइलाग्न सक्छन्, ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्ने दिन हो। तिनीहरूलाई व्यवस्था गर्दै आफ्नो योजनामा योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने समय देखिएको छ। व्यवसाय वर्गहरूका लागि आज सफलता पाउनका लागि तपाईँले धेरै आफ्नो भाग्यमा चाहिँ विश्वास नगर्नुहोस्। आज कर्म क्षेत्रमा सकारात्मक इनर्जीका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोस्। योगा व्यायाम र तपाईँले कुनै धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनलाई सहज र सरल रूपमा व्यतीत गर्नका लागि मद्दत पनि पुग्नेछ। आज केही मानसिक तनाव केही कुराले दिन सक्ने दिन हो, त्यसैले मानसिक शान्ति मिल्ने क्षेत्रमा थोरै समय खर्चेर बढ्नु आवश्यक देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज परिस्थिति केही नराम्रो बन्दिन सक्छ र पनि पढाइको क्षेत्रमा झुकाव बढाउँदै बढ्ने कोसिस गर्नुहोस्। आज केही चिन्ता चाहिँ बढ्न सक्ने दिन हो, त्यसैले योगा व्यायाम गर्नु राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको केही पारिवारिक गृहस्थ जीवनको बोझ तनावहरू भने रहन सक्ने दिन रहेको छ। ती कुराहरूलाई तपाईँले बोझको रूपमा तनावको रूपमा लिने भन्दा पनि सहज र सरल रूपमा समस्याको समाधान गर्दै बढ्ने कोसिस गर्दा नै खुसी प्राप्त गर्न सक्ने समय हो। आफ्ना परिवार बीच घुलमिल भएर समस्याहरूमा समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले जसोसुकै कठिनाइमा पनि केही सहजपन चाहिँ अनुभव तपाईँले गर्न सक्ने दिन रहनेछ भने सामान्य पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्नेछन्। आजको दिन काम कार्यको क्षेत्रमा ठूलो प्रतिफलका लागि सामान्य प्रतिफलका लागि थोरै धैर्य भएर अगाडि बढ्नुपर्ने दिन रहनेछ भने अरूलाई साथ दिने भन्दा पनि आफ्नै प्रयत्न आफ्नै बलबुतामा तपाईँले आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। यद्यपि आज तात्कालिक फाइदा भने।
सामान्य रहन सक्ने दिन हो। ठूलो प्रतिफलका लागि थोरै तपाईले लगनशील भएर बढ्नु आवश्यक पनि रहनेछ। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धार्मिक कार्यहरूमा केही अभिरुचि चाहिँ बढ्न सक्ने वा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि निरन्तर रूपमा मेहनत गर्दै बढ्नु। शुभ अङ्क 4, शुभ रङ सिन्धुले, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि इष्ट मित्र छर छिमेक साथीभाइबाट राम्रै साथ सहयोग प्राप्त गर्दै आफ्नो योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या रमाइलो घमाइलो पनि बन्न सक्ने दिन हो भने आज बौद्धिक विकासका कार्यहरूमा जुट्न सक्ने दिन पनि रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने अर्थात् आज शरीरमा स्फूर्तिपन महसुस गर्न सक्नेछ। व्यवसायी वर्ग हुनुहुन्छ वा रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने दुवैतर्फ तपाईका लागि दिन सकारात्मक रहनेछ। यसको तात्पर्य भाग्यले साथ दिने भन्दा पनि आज कर्मले साथ दिन सक्ने, तपाईको योजनाहरू क्रमबद्ध रूपमा अगाडि बढ्न सक्नेछन् भने आज आँटेका काममा सफलता मिल्न सक्ने दिन रहनेछ। तपाईको आफ्नो स्वमेहनतले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि हो। केही राम्रो क्षेत्रमा शुभ निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। पहिलेदेखिका कुनै अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि देखिएको छ। छोटो समयमा उचित प्रतिफल प्राप्त गर्न सक्ने वा उचित क्षेत्रमा लागि पर्न सक्ने दिन पनि रहनेछ भने नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउन सक्नुहुनेछ। आज लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो। साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने वा भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घर सम्बन्धी केही काम कार्यको क्षेत्रमा चाहिँ तपाईँले आफू सहयोगी भूमिकामा रहनुपर्ने दिन रहनेछ। कुल कुटुम्बहरूलाई केही समस्या पर्न सक्छ, त्यस्ता कुराहरूमा पनि आफू नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा भने भावनात्मक कुराकानी हुन सक्ने दिन पनि रहनेछ भने शैक्षिक क्षेत्रमा भने तपाईँले मेहनत गर्दा सामान्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्य पक्ष आज विशेष खानपिन जस्ता कुराहरूमा ध्यान दिनु राम्रो हुनेछ भने कतै अलमलमा पर्नुभएको छ, काम कार्य व्यावसायिक क्षेत्रमा दोधार महसुस गरिराख्नु भएको छ भने आज आफ्ना साथीभाइ विशिष्ट शुभचिन्तकहरूबाट राम्रो सरसल्लाह सुझाव गर्दै गरेको कार्यक्षेत्रमा सफलता मिल्न सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरू भने अगाडि बढ्न सक्ने र क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो। तर आर्थिक ठूलो कारोबार गर्दा सट्टापट्टाको क्षेत्रमा वा कुनै सम्पत्ति आदिको कारोबार गर्दा चाहिँ केही गल्तीहरू भइदिन सक्छन्, अरूले अब्जस लगाउन सक्ने दिन रहनेछ। ती कुराहरूमा सजग भएर बढ्नु राम्रो हुनेछ। धेरै बलभन्दा पनि थोरै क्रिएटिभ भएर बुद्धिको सही सदुपयोग गर्दै बढ्दा चाहिँ सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै निर्णयात्मक क्षेत्रमा चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो। आध्यात्मिक क्षेत्रमा आज संलग्न भएर बढ्दा खुसी मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।